दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 7 गते आइतबार, यस पेशमा 2025 अप्रिल 20 तारिक। यसैगरी आज वैशाख शुक्ल प्रतिपदा तिथि सँगै आज रवि सप्तमी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियता सँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप। राजावादीहरूले यही जेठ 15 गते गणतन्त्रको अन्त्य भएर राजा ल्याउने घोषणा गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरू राजावादीमाथि खनिएका छन्। सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीबी राई, कुलमान घिसिङको विषय, सडकमा रोएका शिक्षकहरू, एमालेका नेतालाई शौचालयमा थुनिएको घटना, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जेठ 15 गते गणतन्त्रको अन्त्य हुने प्रसङ्गबाट। राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले 2082 साल जेठ 15 गते गणतन्त्रको अन्त्य भएर राजा फर्कने जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता विषय कार्यक्रममा उनले देशमा जेठ 15 गते गणतन्त्रको घोषणा भएको स्मरण गर्दै आउँदो जेठ 15 गते नै गणतन्त्रको अन्त्य भएर नेपालमा राजा आउने दावी गरेका छन्। उनले भारतका 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुने बताए। आफूहरूको अबको आन्दोलनको बारेमा छिट्टै जानकारी दिने गुरुङको भनाइ रहेको छ। राज संस्था पुनर्स्थापनाको लागि गठित जनआन्दोलन परिचालन समितिका प्रवक्ता अधिवक्ता स्वागत नेपालले दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएको गम्भीर आरोप लगाएका छन्। शनिबार राजावादीहरूले आयोजना गरेको पृथ्वी पथको अन्तर्क्रिया कार्यक्रममा बोलेका उनले दलहरूले दरबार हत्याकाण्ड गराएको कुरा आफू संसारका जुनसुकै अदालतमा गएर पुष्टि गर्न सक्ने बताए। दरबार हत्याकाण्ड हुँदा जसको सरकार हो उसैको जिम्मेवारी लिनुपर्ने उनको धारणा रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप लगाएको बारे आपत्ति जनाउँदै उनले भने, सुनिन्छ भाइमारा भाइको हत्यारा, म वकिल हुँ, संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु। दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ, किनकि त्यति बेला सरकार राजाको थियो र उनले प्रश्न गरेका छन्, तिनै दलहरूको सरकार थियो, त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ, दलहरूले यसको जिम्मेवारी लिनै पर्छ। प्रहरी कसको थियो, सरकार कसको थियो, उनको प्रश्न रहेको छ। सडकमा भेटिएको एउटा बेवारिसे लासको पनि जिम्मेवारी सरकारको हुन्छ, त्यसैले दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र त्यति बेलासम्मका दलहरूले लिनुपर्छ। उनीहरूले नै राजा वीरेन्द्रको हत्या गराएका हुन्। साथै उनले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली भारतीय खुफिया एजेन्सीको कर्मचारी रहेको आरोप लगाउँदै ओलीले त्यहाँबाट नियमित रूपमा तलब बुझ्ने गरेको खुलासा गरेका छन्। भरतपुर महानगरकी मेयर एवं नेकपा माओवादी केन्द्रकी प्रभावशाली नेत्री रेणु दाहालले अहिलेको काङ्ग्रेस एमाले सरकार असफल भएको दावी गरेकी छन्। उनले सरकारले डेलिभरी दिन नसकेको र जनता आक्रोशित बन्नुको पनि सरकार नै प्रमुख कारण भएको बताइन्। उनले सरकार लामो समय नजाने दावी गरिन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वमा पुग्ने उनको भनाइरहेको छ। अहिले आफ्नो बुवा प्रचण्ड देशको नेतृत्वमा पुग्ने दौडमा नरहेको स्पष्ट पारेकी हुन्। पछिल्लो समय माओवादी प्रति जनतामा क्रेज देखिएको पनि दाहालको भनाइरहेको छ। माओवादीमा बृहत सुधार र रूपान्तरण भइराखेको छ। उनले आगामी निर्वाचनमा राजसोपाका सभापति रवि लामिछाने नेतृत्वको राजसोपा र आफूहरूबीच गठबन्धन हुन सक्ने बताइन्। प्रचण्ड र रवि लामिछाने मिलेरै जाने उनको तर्क रहेको छ। कुराकानीको क्रममा मेयर दाहालले भरतपुरको विकासमा एमाले अवरोध सिर्जना गरेको आरोप लगाइन्। प्रचण्डको अथक प्रयासले चितवनको विकास भएको दाहालको भनाई रहेको छ। चितवनको विकासको जस प्रचण्डलाई जान्छ। अब नेपालमा राज संस्था फर्कन नसक्ने दावी गरिन्। गणतन्त्र पनि प्रचण्डले ल्याएको भन्दै प्रचण्डकै नेतृत्वमा गणतन्त्रको रक्षा हुने उनको भनाई रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेताहरूलाई निर्मल निवासमा बोलाएर लन्च मिटिङ गरेका छन्। उनले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई बोलाएर छलफल गरेका हुन्। सो क्रममा उनले राजतन्त्रको पक्षमा जनमत बढे पनि राजावादी समूह नै एकताबद्ध नभएको गुनासो पोखेका छन्। पूर्व राजाले नयाँ वर्षको अवसरमा आफ्ना सहयोगी दलका नेताहरूलाई बोलाएर लन्च सहितको छलफल गरेका हुन्। करिब 1.5 घण्टाको छलफलमा मुख्यतया पूर्व राजाले राजावादी समूह एकताबद्ध नभएको विषयमा बढी गुनासो गरेका छन्। आन्दोलन एकताबद्ध हुन सकेको खण्डमा आन्दोलन बलियो हुन सक्ने र राजतन्त्र फर्काउने यात्रामा सहयोग पुग्ने पूर्व राजा ज्ञानेन्द्रको धारणा रहेको छ। जनमत वर्तमान गणतन्त्र विरुद्ध रहेको बुझाएको साथ आफूले फागुन 7 मा देशको समृद्धि र उन्नतिको निमित्त साथ दिन सबै देशवासीहरूलाई आह्वान गरेको पूर्व राजाको भनाई रहेको छ। राप्रपाले सरकारले दमन गरेको आरोप लगाउँदै यसअघि तोकिएका निषेधित क्षेत्रमा प्रदर्शन गर्ने भएको छ। आज मध्याह्न 12 बजे बिजुली बजारमा भेला भएर काठमाडौँका निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने तयारी गरिएको छ। राज संस्था पुनर्स्थापना, हिन्दू राज्य कायम, संघीयता खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी देशको नेतृत्वकर्ता, पक्राउ परेका नेता तथा कार्यकर्ताको रिहाईको माग गर्दै सरकारले तोकेको निषेधित क्षेत्रलाई तोड्ने राप्रपाको निष्कर्ष रहेको छ। राप्रपाले आज भद्रकाली, नयाँ बानेश्वर, सिंहदरबार, शीतल निवास, बालोटार क्षेत्रमा विरोध प्रदर्शन गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा देखिएको प्रतिगामी षड्यन्त्र सफल हुन नदिने बताएका छन्। शनिबार काठमाडौँमा नेवा राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गरेका प्रचण्डले सरकारका गलत काम क्रियाकलापको कारण प्रतिगामी तत्त्वले धमिलो पानीमा माछा मार्ने दुस्साहस गरेको भन्दै त्यसलाई सफल हुन नदिने बताए। तत्कालीन समयमा संविधान नबन्ने देखिएपछि केही विषयमा राजावादीहरूसँग सम्झौता गरिएको भन्दै उनले अब यथास्थितिवाद र प्रतिगामी षड्यन्त्र विरुद्ध सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्ने बेला आएको धारणा राखेका छन्। प्रचण्डले अन्य दलसँग तालमेल गरेर अघि बढ्दा त्यसको परिणाम जनतामा राम्रो नभएकाले आफ्नै बलमा निर्वाचन लड्नको लागि पार्टीलाई बलियो बनाउने अभियानमा आफू रहेको बताएका छन्। उनले राष्ट्रिय विभूति शंखधर साख्वाको सम्मान र आदर्शलाई पछ्याउँदै गरिब किसानहरूको 30,000 सम्मको ऋण मिनाहा गर्ने निर्णय आफू देशको नेतृत्वमा हुँदा गरेको स्मरण गर्दै नेवार समुदायको समुदाय भाषा पहिचान स्थापित नभएसम्म माओवादीले साथ नछोड्ने प्रतिबद्धता गरेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले ताप्लेजुङमा नो केबल कार समूहले नाराबाजीको क्रममा शौचालयमा थुनिएको विषयमा आफूलाई कुनै दुःख नभएको टिप्पणी गरेका छन्। उनी विरुद्ध नाराबाजी भएको खबर भाइरल भएपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका हुन्। कार्यक्रम सकेर फर्कने क्रममा दुई चार जनाले मेरो विरुद्ध नारा लगाएछन्। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरेछन्। मलाई कुनै दुःख छैन। सवाल, विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनु पर्दछ उनले लेखेका छन्। उनले नो केबल कार समूहको तर्फबाट नाराबाजी गर्नेहरूलाई प्रायोजकको हतियार नबन्न र सामाजिक एकता र सद्भाव नबिगार्न भनेका छन्। उनले जसले जति जानेको छ त्यो गर्न लगाइएको छ त्यति नै गर्ने हो भन्दै विवेकले प्रयोग गरेर काम गर्न आग्रह गरेका छन्। भट्टराई शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनको लागि गृह जिल्ला ताप्लेजुङ पुगेको बेला नो केबल कार समूहले घेरा हालेका थिए। नेता भट्टराई शौचालय गएको समयमा उनलाई आन्दोलनकारीले शौचालयमा घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुकुल लगाएको थियो। आन्दोलनकारीले नाराबाजी गरेपछि प्रहरीको थप जनशक्तिले भिडलाई तितरबितर पारेको थियो।
नेपाली कांग्रेसका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औँलाएका छन्। नेपाली कांग्रेस अर्घाखाँची काठमाडौँ सम्पर्क समितिले शनिबार आयोजना गरेको कार्यक्रममा नेताहरूले संविधानको रक्षासँगै कार्यान्वयनको निम्ति परिवर्तनकारी शक्तिहरू एकीकृत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। यस क्रममा नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाको निम्ति राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिए। अहिले गाउँ रित्तो भएको छ, युवाहरू विदेश पलायन भएका छन्। नेपालमा पनि धेरै सम्भावना रहेको छ। ऊर्जा, पर्यटन र कृषिमा पर्याप्त सम्भावना रहेको छ। यसैगरी नेपाली कांग्रेस केन्द्रीय सदस्य मानबहादुर विश्वकर्माले पछिल्लो समयमा दलहरूप्रति आम जनताको निराशा बढ्दै गएको उल्लेख गर्दै दलहरू साँच्चिने बेला आएको बताए। चैत 15 गते राजावादी भन्नेहरूले तिनकुनेमा अशान्ति मचाए। गणतन्त्रलाई संस्थागत गर्नको लागि पूर्व राजाको सुविधा कटौती गर्दै लैजानु पर्ने र उनको सम्पत्ति छानबिन हुनुपर्ने तर्क गरेका छन्। पक्राउ पर्नुपर्ने मानिसले खुलेआम पत्रकार सम्मेलन गरेको छ, तर पक्राउको जिम्मेवारी पाएको प्रहरी युनिट बेखबर बनेको छ। शुक्रबार यस्तो घटना भएपछि केन्द्रीय प्रहरीले सिधै हस्तक्षेप गर्नुपर्ने अवस्था आएको छ। चैत 15 को राजावादी प्रदर्शनपछि फरार रहेका सन्तोष सिलवाल राजावादी पक्राउ प्रकरण रहेको छ। यो उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार राति कोटेश्वर महादेव स्थानबाट पक्राउ गरेको छ। उक्त घटनापछि फरार रहेका कसुरदारको खोजी र पक्राउको जिम्मेवारी उपत्यका अपराध अनुसन्धान कार्यालयलाई थियो। मुद्दा चलाउने निकाय भएको कारण जिल्ला प्रहरी परिसर यसै पनि जिम्मेवार हुने नै थियो। तर सिलवालले शुक्रबार दिउँसो भिरकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दासम्म उनी त्यहाँ रहेको खबर ती दुवै युनिटले पाएनन्। खबर पुग्दा सिलवाल काम सकेर भागिसकेका थिए। त्यसपछि नक्साल स्थित प्रहरी हेडक्वार्टरमा हल्ली खल्ली मचियो। आइजी दीपक थापा शुक्रबार पोखरा थिए। काठमाडौँका दुई महत्त्वपूर्ण युनिटले सिलवालबारे सूचनासम्म नपाउने तहको त्रुटि भेटिएको भन्दै उनले आफू मातहतको सीआईबीलाई सिलवाल पक्राउको आदेश दिए। दिनभरिको प्रयासपछि बेलुकी कोटेश्वरमा उनलाई फेला पारेको हो। सिलवाललाई सीआईबीले राति नै जिल्ला प्रहरी परिसर भद्रकालीमा बुझाएको थियो। चैत 15 को प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेल्ने प्रमुख व्यक्तिमध्येका सिलवाल एक हुन्। राज्य विरुद्धको कसुर गरेको अभियोगमा उनको नाममा पक्राउ पुर्जी नै जारी गरिएको थियो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जीवनको लागि गतिशीलता आवश्यक पर्ने बताएका छन्। उनले नेकपा एमाले र त्यसका सबै जनसङ्गठन सक्रिय र क्रियाशील हुनुपर्नेमा जोड दिए। नेकपा एमालेका कार्यकर्ता नेता हुनुपर्ने बताउँदै अध्यक्ष ओलीले उनीहरू अध्ययनशील र बुझेको कुरा प्रवाह गर्न सक्ने हुनुपर्ने बताए। ओलीले भने, जनताले एमालेलाई निकै मन पराएका छन्, जनतामा समस्या छैन। एमालेमाथि जनताले आश र भरोसा विश्वास गरेका छन्। पार्टीको विचार लिएर एकताबद्ध भएर जनतामा जाने कुरामा समस्या भएको छ। एमाले सक्रिय भयो भने कसैले हराउन नसक्ने बताउँदै अध्यक्ष ओलीले कार्यकर्तालाई हिम्मत र जित्छौँ भन्ने विश्वासको साथ एकताबद्ध भएर लाग्न आग्रह गरे। एमाले देशलाई दिशा निर्देश गर्ने योजनाको साथ मिसन 2084 को अभियानमा जुटेको र यसका लागि पार्टीलाई कसैले पनि पराजित गर्न नसक्ने राष्ट्रिय शक्ति बनाउनु पर्नेमा जोड दिएका छन्। सिंगो कम्युनिस्ट पार्टी बनाएर विकासको अभियान चलाएको बेला पार्टी फुटाएर कमजोर बनाउने काम भएको विगतलाई स्मरण गरेका अध्यक्ष ओलीले अब यो पार्टीलाई कसैले पराजित गर्न नसक्ने बनाउनु पर्नेमा जोड दिए। ओलीले भने, दुई तिहाईको स्थितिमा पुर्याएको पार्टीलाई मती भ्रष्टहरूले पटक पटक फुटाए, अहिले पुरपुरोमा हात लगाएर बसेका छन्। एमालेलाई टर्च बालेर खोज्दा पनि नभेटिने बनाउँछौ भनेर केही शक्ति लागेको भए पनि एमाले दर्बिलो पार्टी बनेको छ। एमालेलाई कमजोर बनाउने शक्ति आफै पराजित हुँदै जानेछन्। एमालेको विरुद्ध सामाजिक सञ्जालमा भएको हमला जनताले गरेको नभई विदेशको पैसामा केही व्यक्ति र शक्तिले गरेको आरोप लगाएका छन्।
गृहमन्त्री रमेश लेखकले सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच कुनै पनि समस्या नरहेको दावी गरेका छन्। शनिबार नेपाल प्रेस युनियन कास्कीले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सरकार सञ्चालनको सवालमा दुई पार्टीबीच कुनै समस्या नरहेको बताए। कांग्रेस एमाले बीच सम्बन्ध चिसियो, यो सरकार आफै ढल्दैछ भन्ने प्रकारका हल्लामा कुनै सत्यता नरहेको लेखकको दावी रहेको छ। नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा अहिले कुनै समस्या छैन। सरकार सञ्चालनको सवालमा पनि हाम्रो बीचमा कुनै समस्या छैन। काम गर्दै जाँदा केही विषय आए भने हामी त्यसलाई छलफल गर्छौं, सरसल्लाह गर्छौं, सबै विषयहरू सहमतिमा गर्ने गरेका छौं। बाहिर कांग्रेस एमालेको बीचमा सम्बन्ध चिसियो, सम्बन्ध बिग्रियो, अब सरकार सञ्चालनको कुरामा कठिनाई भयो भन्ने कुरा एउटा र यो सरकार आफै ढल्दैछ भन्ने हल्ला पटक पटक भइरहेको भन्दै त्यसमा कुनै सत्यता नरहेको बताए। अहिले संविधानका विरोधी संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई उल्टाउने, संविधानलाई नै समाप्त गर्ने खालका गतिविधिहरू देखा परेका छन्। खास गरेर फागुन 7 गतेदेखि अलि ज्यादा भएर यो विषय अगाडि आइरहेको छ। पूर्व राजावादीहरूले यो संविधान र गणतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्रलाई समाप्त गर्ने र गलत बाटोको यात्रा प्रारम्भ गर्ने कोसिस गरिरहेको भन्दै कुनै पनि हालतमा राजतन्त्र आउन नसक्ने लेखकको दाबी रहेको छ। पूर्व उपराष्ट्रपति समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङले पार्टीले आवश्यक ठानेर राष्ट्रपतिको रूपमा अगाडि सारेको खण्डमा आफू तयार भएको बताएका छन्। शनिबार प्युठानमा प्रेस सेन्टरले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टीले खटाए बमोजिम नै उपराष्ट्रपति बनेको र कुनै संवैधानिक र कानुनी अप्ठ्यारो नभएको कारण कार्यकाल सकिएपछि राजनीतिमा फर्किएको बताएका छन्। पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई दलको राजनीतिमा फर्कन कुनै कानुनी र संवैधानिक अडचन नभएको आधारमा आफू पुनः सक्रिय राजनीतिमा फर्किएको सुनाए। आफ्नो चाहना र पार्टीको आवश्यकताको आधारमा आफू राजनीतिमा अगाडि बढेको बताएका छन्। फरक प्रसङ्गमा उनले अहिले राजतन्त्र फर्काउन भन्दै केही मण्डलीहरू सलबलाइरहेको बताए। उनीहरूको प्रयास कुनै पनि हालतमा सफल नहुने र नेपाली जनताले साथ नदिने पासाङको दाबी रहेको छ। उपराष्ट्रपतिको दुई कार्यकाल पूरा गरेका पासाङलाई माओवादी केन्द्रले केही समय अघि औपचारिक रूपमै उपाध्यक्ष बनाएको थियो। पासाङलाई माओवादीले सक्रिय राजनीतिमा फर्काएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि निकट भविष्यमा एमालेको राजनीतिमा फर्कन सक्ने राजनीतिक वृत्तमा चर्चा रहेको छ। स्थानीय तहका कर्मचारी पनि आन्दोलित भएका छन्। स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालले शनिबार विज्ञप्ति जारी गर्दै आज आइतबारदेखि आन्दोलन गर्ने जनाएको छ। सञ्जालका महासचिव दीपक सिंह धामीले जारी गरेको विज्ञप्तिमा आज आइतबार 753 वटै पालिकाका प्रमुख मार्फत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन तथा संसदीय व्यवस्था मन्त्री र मुख्य सचिवलाई ध्यान आकर्षण गराउने उल्लेख रहेको छ। यस्तै भोलि सोमबार काठमाडौँमा भेला भएर दबावमूलक कार्यक्रम गर्ने र 753 वटै स्थानीय तहमा कालो पट्टी बाँधेर काम गर्ने जनाएको छ। माग पूरा नभई शुक्रबार काठमाडौँ केन्द्रित सडक आन्दोलन तथा सम्पूर्ण 753 वटै स्थानीय तहमा पेन डाउनका कार्यक्रम गर्ने बताइएको छ। सञ्जालले स्थानीय तह कर्मचारी सङ्घर्ष समितिसँग सरकारले गरेका सम्झौतालाई लत्याउँदै संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएको भन्दै आपत्ति जनाएको छ। यसअघि सरकार र स्थानीय तहका कर्मचारीहरूबीच ऐनमा संघ, प्रदेश र स्थानीय सेवाका कर्मचारीहरूको सेवा र शर्तको विषयमा न्यूनतम मापदण्ड समावेश गर्ने, प्रदेशले कानुन निर्माण गर्दा पालना गर्नुपर्ने मापदण्डमा स्थानीय सेवाका स्थायी कर्मचारीलाई निजामती कर्मचारीका रूपमा परिभाषाभित्र समेटिनु पर्ने लगायतका विषयमा सहमति भएको थियो। हाल शिक्षक र आवासीय चिकित्सकहरू आन्दोलनमा रहेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले शिक्षक आन्दोलनप्रति कडा टिप्पणी गरेकी छन्। उनले भर्नाको बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाएको भन्दै शिक्षक आन्दोलनप्रति रोष प्रकट गरेकी हुन्। उनले मध्यस्थकर्ता जस्तो भए पनि केही न केही काम गराउन भन्ने लागेर शिक्षक, सरकार र संसदको बीचमा समन्वय र संवाद गराउनु पर्यो भन्दै धेरै कोणबाट प्रयास गरे पनि शिक्षकहरू कुराकानी गर्न तयार नरहेको टिप्पणी गरिन्। उहाँहरू त कुराकानी नै नगर्ने रे, शिक्षा ऐन अहिले पास हुनुपर्छ, अन्यथा हामी विद्यालय फर्कँदैनौँ भन्नुहुन्छ। के ऐन सडकबाट पास हुने हो र? झाँक्रीले प्रश्न गरिन्। विधेयक पास गर्ने संसद र सरकारको आफ्नो कानुनले निर्धारण गरेको प्रक्रिया हुँदैन र के सडकको रमितामा पुगेर सांसद, पूर्व मन्त्री, पूर्व प्रमुख र नेताहरूले सडकबाटै ऐन पास गरिदिनु हुने रहेछ? उनले प्रश्न गरिन्। समितिमा दफावार छलफलमा रहेको विधेयक पास नभई फर्कन्नौ भन्न मिल्दैन। राज्यको तलब खाएका शिक्षक कर्मचारीले भर्नाको बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाइएको बताइएको छ। उनले आन्दोलन रोकेर अब विद्यालय फर्कन शिक्षकहरूलाई आग्रह गरिन्। सरकार र संसदलाई विश्वास गर्न पनि उनको आग्रह रहेको छ। सर म्याडमहरू अब विद्यालय फर्कनुहोस्, आफ्नो जिम्मेवारी वहन गर्नुहोस्, सरकार र संसदलाई विश्वास गर्नुहोस्। जिम्मेवार नेताहरू साथीहरू ऐक्यबद्धताको रमिता तपाईहरूले पनि नगर्नुहोस्। बल र कोट दुवै तपाईकै खुट्टामा छ। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राखेर देशभरका शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। यता विद्यालयमा भने सुनसान रहेको छ। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 4 उजेल गाउँमा एक प्रधानाध्यापक मृत अवस्थामा भेटिएका छन्। स्थानीय शान्ति आधारभूत विद्यालयका प्रधानाध्यापक 54 वर्षीय कृष्णबहादुर साई मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। शुक्रबार बेलुका नजिकैको बेलुपाटा बजारमा गएका साई शनिबार बिहान घर नफर्किएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। स्थानीय र प्रहरीले गरेको खोजीले बेलुपाटा बजार नजिकै मृत भेटिएको र घटनाको विषयमा जानकारी लिने कार्य भइरहेको कालीकोट जिल्लाका प्रहरी प्रमुख टेकबहादुर रावतले जानकारी दिएका छन्। शनिबार गोली प्रहारबाट घाइते भएकी युवतीलाई थप उपचारको लागि Universal College of Medical Science Bhairahawa refer गरिएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले गोली प्रहारबाट घाइते भएकी बुटोल उपमहानगरपालिका 11 बुद्धनगर बस्दै आएकी 29 वर्षीय टीका विष्ट छेत्रीलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटोलबाट थप उपचारको लागि भैरवा रेफर गरिएको जानकारी दिए। बुद्धनगरमै साझेदारीमा होटेल सञ्चालन गर्दै आएकी टीकामाथि एक भारतीय नागरिकले बिहान 9 बजेतिर गोली प्रहार गरी भागेका थिए। घटनास्थल र वरपरका सीसीटीभी फुटेज हेर्दा शनिबार 9 बजेतिर भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएको एक व्यक्तिले घरको ढोका खोलेर गोली प्रहार गरी सोही मोटरसाइकलमा फरार भएको देखिएको छ। प्रहरी नायब उपरीक्षक राणाका अनुसार खत्रीको कम्मरमाथि ढाडमा गोली लागेको छ। गोली प्रहार गरिएको पेस्तोल बरामद नभए पनि घटनास्थलमा भेटिएको गोलीको खोकाको आधारमा कटुवा पेस्तोलले गोली प्रहार गरिएको हुन सक्ने बताइएको छ। प्रहरीका अनुसार खत्री अविवाहित हुन्। प्रहरीसँगको सामान्य कुराकानीमा घाइते युवतीले आफूलाई केही महिनादेखि सितारे आलम भन्ने भारतीय नागरिकले विवाह गर्न पटक पटक दबाब दिँदै आएको र गर्न नमाने मारिदिने भन्दै धम्की दिने गरेको बताएकी छन्। केही दिन पहिले बिहे गर्न दबाब दिएको र नगरे गोली हानेर मारिदिने भन्दै भिडियो कल मार्फत पेस्तोल देखाएर धम्की दिने गरेको पनि बुझिएको छ। सुनसरीको बराह क्षेत्र 7 स्थित ढिक झोरामा 13 वर्षीय बालिकालाई जबरजस्ती गर्न खोजेको आरोपमा पक्राउ परेका घरबेटी अर्थराज कोइराला भएको बुझिएको छ। प्रहरीका अनुसार उनलाई बाल यौन दुर्व्यवहार आरोपमा पक्राउ गरिएको छ। रातको 12 बजे मादक पदार्थ सेवन गरी बालिकाको कोठा खोल्न लगाई जबरजस्तीको प्रयास गरेका आरोपित घरबेटीलाई पीडित बालिकाको परिवारको जाहेरीको आधारमा नियन्त्रणमा लिएको छ। पक्राउ परेका कोइरालालाई अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीमा राखिएको छ। उनी केही समय अघि मात्र नेपाल आएका हुन्। 55 वर्षीय कोइराला अमेरिकाको टेक्सासमा बस्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख एसपी सुमन तिमिल सिन्हाले घटनाको विषयमा अनुसन्धान भइरहेको बताए। उनले बाल यौन दुर्व्यवहारको आरोपमा सोधपुछको लागि कोइरालालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। स्याङ्जामा एक पुरुष मृत भेटिएका छन्। पुतली बजार नगरपालिका 3 लत्रे पिपलका अन्दाजी 40 वर्षीय मिलन विक्रम सेन शनिबार राति 1 बजे खेतमा मृत भेटिएका हुन्। उनी शुक्रबार बेलुकी 7:30 बजे खेतमा पानी लगाउन जान्छु भन्दै घरबाट निस्केका थिए। अबेरसम्म पनि फर्केर नआएपछि परिवारका अन्य सदस्यहरू खोज तलासको लागि गएका थिए। खोजीको क्रममा घरबाट 1 किलोमिटर पूर्वतर्फ रहेको बडे खोलाको पानीको बीचमा मृत भेटिएका हुन्। मृत भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थल नजिकबाट 12 भोल्टको ब्याट्री, तार र माछा मार्ने फुर्लुङ बरामद गरेको स्याङ्जाका डीएसपी हरिप्रसाद पौडेलले जानकारी दिएका छन्। बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि निरन्तर अत्याचार हुँदै आएको छ। यसैबीच उत्तरी बंगलादेशमा एक प्रमुख हिन्दू अल्पसंख्यक नेता भावेश चन्द्र रायको अपहरणपछि हत्या गरिएको छ। यस घटनाको चौतर्फी निन्दा भएको छ। साथै मुहम्मद युनुसको नेतृत्वमा रहेको बंगलादेशी अन्तरिम सरकारले आफ्ना अल्पसंख्यक समुदायको सुरक्षा गर्न असफल भएको आरोप लगाइएको छ। बंगलादेशमा प्रमुख हिन्दूवादी नेतालाई अज्ञात व्यक्तिहरूले बिहिबार उनको घरबाटै अपहरण गरेका थिए। 58 वर्षीय रायलाई घरबाट अपहरण गरी कुटपिट गरी हत्या गरिएको छ। उनी बंगलादेश पूजा उद्यापन परिषदको विरल इकाइका उपाध्यक्ष रहेका थिए। हिन्दू समुदायमा उनको बलियो पकड रहेको थियो। उनी ढाकाबाट लगभग 330 किलोमिटर टाढा दिनाजपुरको वासुदेवपुर गाउँका बासिन्दा हुन्। भावेश चन्द्र रायकी श्रीमती सान्त्वनाले भनिन्, श्रीमानलाई बिहिबार दिउँसो 4:30 बजे फोन आएको थियो। फोन गर्ने व्यक्तिले भावेश घरमा छन् कि छैनन् भनेर जान्न चाहे। त्यसको लगभग आधा घण्टापछि दुईवटा मोटरसाइकलमा चारजना मानिस घरमा आएर आफ्ना श्रीमानलाई जबरजस्ती लगेको उनको गुनासो रहेको छ। प्रत्यक्षदर्शीका अनुसार भावेशलाई नजिकैको नाराबारी भन्ने गाउँमा लगिएको थियो र त्यहाँ निर्ममतापूर्वक कुटपिट भएको थियो। बिहिबार साँझ नै आक्रमणकारीहरूले भावेशलाई अचेत अवस्थामा भ्यानमा राखेर उनको घर पठाइदिएका थिए। उनलाई पहिले नजिकैको अस्पताल लगिएको थियो। त्यसपछि दिनाजपुर मेडिकल कलेज पुर्याइयो, जहाँ डाक्टरहरूले उनलाई मृत घोषणा गरेका थिए। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म इजरायली सेनाले गाजामा गरेको आक्रमणमा 48 घण्टामा कम्तीमा 92 जनाको ज्यान गएको छ। गाजा स्थित स्वास्थ्य मन्त्रालयका अनुसार ज्यान गुमाउनेमा 15 जना महिला र बालबालिका रहेका छन्। अस्पताल कर्मचारीहरूका अनुसार मारिएका मध्ये केही तोकिएको मानवीय क्षेत्रमा आश्रय लिइरहेका थिए। दक्षिणी सहर खान युनिसमा कम्तीमा 11 जनाको ज्यान गएको छ। तीमध्ये धेरैले मवासी क्षेत्रको एउटा टेन्टमा आश्रय लिइरहेका थिए। इजरायलले नै मानवीय क्षतिको रूपमा तोकेको उक्त स्थानमा सयौं विस्थापित बस्दै आएका थिए। पछिल्लो समय इजरायलले बन्धक रिहाईको लागि हमासलाई दबाब दिन आक्रमणमा तीव्रता दिएको छ। प्यालेस्टाइनी समूह हमासले 7 अक्टोबर 2023 मा इजरायलमा आक्रमण गरेसँगै गाजामा युद्ध चर्केको हो। 7 अक्टोबरको आक्रमणमा 1200 जना मारिएका थिए। त्यसको साथै हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो, जसमा नेपाली विद्यार्थी विपिन जोशी पनि रहेको बताउँदै आइएको छ। प्रजातान्त्रिक गणतन्त्र कंगोमा भएको डुङ्गा दुर्घटनामा 148 जनाको ज्यान गएको छ। अधिकारीहरूले 100 भन्दा बढी व्यक्ति अझै बेपत्ता रहेको जनाएका छन्। देशको उत्तरी पश्चिममा रहेको कंगो नदीमा इन्धन बोकेको काठको डुङ्गामा आग लागि भएको थियो। त्यस लगत्तै उक्त डुङ्गा पल्टिएको थियो। डुङ्गामा करिब 500 जना यात्रु सवार रहेका थिए। एक व्यक्तिले डुङ्गामा खाना पकाउँदै गर्दा आगो फैलिएको थियो। त्यस लगत्तै नदीमा हाम फालेका महिला र बालबालिका सहित धेरै यात्रुले पौडिन नसकेर ज्यान गुमाएका हुन्। उनका अनुसार दर्जनौलाई जीवितै उद्धार गरिएको थियो, तर तीमध्ये धेरैजसो नराम्रोसँग जलेका थिए। रेडक्रस र प्रान्तीय अधिकारीहरूको सहयोगमा उद्धार टोलीहरू बेपत्ताहरूको खोजीमा रहेको बताएका छन्। मध्य अफ्रिकी देश कंगोमा बारम्बार घातक डुङ्गा दुर्घटना हुने गरेका छन्। अधिकारीहरूले रातको समयको यात्रा र डुङ्गामा क्षमता भन्दा बढी यात्रुहरू चढ्ने गरेकाले दुर्घटना हुने गरेको बताएका छन्। आईसीसी U19 विश्वकपको लागि एसिया क्षेत्रको छनौटको लागि नेपाल र अफगानिस्तानको अन्तिम खेलको सपना अधुरै भएको छ। वर्षाको कारण खेल प्रभावित भएर रद्द भएपछि दुई देशबीच अङ्क बाँडफाँड भएको छ। समान अङ्क भए पनि रन रेटमा अगाडि भएको कारण विश्वकपको लागि अफगानिस्तान छनौट भएको छ। नेपाल र अफगानिस्तानको बीच शनिबार बिहान 9 बजेबाट खेल हुने कार्यतालिका रहेको भए पनि बिहानभरि काठमाडौँमा परेको वर्षाको कारण मैदान खेल्न अयोग्य बनेको थियो। ढिला गरी वर्षा रोकिएपछि मैदानलाई सुकाएर भए पनि खेल खेलाउन दिउँसो 2 बजेसम्म गरिएको प्रयत्न सफल हुन नसकेपछि अन्तिममा खेल नै रद्द गरिएको हो। प्रतियोगितामा नेपालले युएई, ओमान र हङकङलाई हराएको थियो। अफगानिस्तानले पनि यिनै टोलीलाई हराएर शीर्ष स्थानमा पुगेको हो। अफगानिस्तानसँगको शनिबारको खेलपछि नै विश्वकपमा पुग्ने टिमको छिनोफानो हुने अवस्था रहेको थियो। 2026मा हुने U19 विश्वकपको लागि एसिया क्षेत्रबाट एउटा मात्रै टिम छनौट हुने व्यवस्था आइसिसीले गरेको कारण प्रतियोगिताको शीर्ष एक टिम मात्रै छनौट हुन सकेको हो। नेपालले सन् 2024को विश्वकप खेलेको थियो। दक्षिण अफ्रिकामा भएको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।